लङ्का बनायो राजपाट गरी बस्दाखेरि नारायण केही काल बित्न गो।
हेर हेर केही काल बित्न।
यसरी जब राजपाट गरेर सम्राट राजा रावण भयो, तिनीहरूको राज्य गरेर सारा इन्द्राणीहरू सबै जित्यो। अनि त्यतिखेर अनि राजा रावणले के गर्यो भने, अब यो मलाई सबैले मान, त्यो पनि ऋषि कुमार हो, छोरो, पुलस्त्य ऋषिको नाति राजा रावण ऋषिपुत्र हो, ब्राह्मण पनि हो। दुर्मतीमा लाग्यो, सारा शासन गर्यो। त्यहाँ केही ऋषिहरू तपस्या गरेर बसे। अनि आफ्ना सिपाहीलाई बोलायो, हे भाइ हो, अब जहाँ बसे पनि त्यो कर त तिर्नै पर्छ।
हजुर,
ती ऋषिहरूले धेरै वर्षको कर तिरेका छैनन्, मलाई नमानेका हुन् कि त गएर भन, यो कर तिर कि यो राज्य छोड्दै गएर भन भनेर आफ्ना सिपाहीहरूलाई चाहिँ रावणले बोलाएर नारायण भो
हेरा हेरा
हे ऋषिराजहरू हो कि चाहिँ तिमीहरूलाई राजालाई कर तिर्नु पर्यो होइन भने यो लङ्का खाली गरेर छोडिदेऊ, यहाँ बस्नु मिल्दैन भनेर जाऊ भनेर सिपाहीहरूलाई पठाए। राजाको आदेश लिएर गए। जुन सन्देश दिएको थियो रावणले त्यही भने, हे ऋषिराज हो, हे ब्राह्मणहरू हो, हामीलाई त राजाले पठाएका हुन्, यही कर तिर्नुपर्छ अरे हजुरहरूले पनि, यदि नसक्ने भए लङ्का खाली गरिदिनु भनेर भनेपछि अनि ऋषिले ल भइहाल्यो, अब भोलि आऊ बाबु, हामीसँग के छ र के अब हामी तपस्वीहरू हौँ, अब यहाँ तपाईँहरू के छैन, घमण्डलु छ, यसरी सब गरेर खान्छौँ, हामीसँग के छ र दिने?
हजुर, छैन, ए, एउटा मान्छेले के छ र?
अब हामी सल्लाह गर्छौँ, भोलि आऊ भने फर्काइदिए। अनि गयो राजा के भने भोलिलाई बोलाएको छ महाराज भने, ल जाऊ जाऊ भोलि फेरि जाऊ भनेर पठायो। अनि जब अन्त्य ऋषिले सल्लाह गरेछन्, यसले अब दुर्मतीले हामीलाई त्यसै छोड्दैन, हे ऋषिहरू हो, अब के गर्ने, अब यो छोडिहाल्यो भने नि कहाँ गएर बस्ने?
छोड्दैन, कहाँ छोड्नु? हो।
अत्यन्तै क्रोध भयो, रिसायो। अब यसको यसलाई के दिनै पर्छ, तर पनि दिनुपर्छ, यसरी त्यसै छोड्दैन भने अनि सारा ती ऋषिहरूलाई थाहा छ, ऋषिहरूले एक एक थोपा रगत निकाले, रगत पनि नआउने भइसकेको थियो।
पर्यो, पर्यो।
तपस्या गर्दा गर्दा हाड छालाभन्दा बाँकी केही पनि थिएन। अनि एक एक थोपा चाहिँ एउटा बाँसको टुक्रो जम्मा पारेर सारा जम्मा गरे ऋषिहरूले। अब आयो भने यही दिने भने, अनि भोलिपल्ट त फेरि गइ नै हाले सिपाहीहरू। लौ त गुरुदेव हो भने ल लैजाऊ, एउटा सन्देश दिनु रावणलाई, यो कर हाम्रो अब यही हो, हाम्रो शरीर यही लैजाऊ र यसकै कारणले तेरो वंशभरि विनाश हुन्छ नि रावण, याद गर पनि भनिदिनु। एउटा सन्देश र त्यो कर ती चाहिँ राजाका सिपाहीहरूलाई नारायण पठाइदिएछन्। अनि लिएर आए राजाका सिपाहीहरूले। अनि महाराज यही हो, के भने त ऋषिहरूले भनेर सोध्यो।
के भने प्रभु?
अब यो कर हामीसँग के छ र दिनु, राजाले पठाइहालेछन्,
पठाए पठाए।
अनि वंश विनाश पनि हुन्छ यसको कारणले पनि भनेको छ महाराज सिपाहीहरूले।
हो।
अनि राजा त बाठो थियो, ऋषि कुमार पनि हो, ब्राह्मण हो। ओहो, पो दिएन ब्राह्मणहरूले त है भनेर भन्छौ भने राजा नारायण रावण डरायो।
खराब लाग्छ त्यतिखेर रावण डरायो।
हुँदैन, वंशनाश हुन्छ, यसरी भएन। अनि त्यो थपक्क लियो रानी मन्दोदरीलाई, फोटो रानीलाई बोले, हे रानी राख है, यो बिख हो, यसलाई हेऱ्यो राम्रो जतनले राख्नु, कुनै समयमा यो बिखको पनि काम आउँछ, यो बिख पनि औषधि हुन्छ। हेर्नु, यो सर्पले टोक्यो भने डाक्टरहरूले के लगाउँछन्? यो सर्पको बिख लगाउने हो, सुई हो, बिखलाई मार्ने बिखै हुन्छ हो। त्यसरी राख भनेर रानी मन्दोदरीलाई दियो। रावणको मनमा भने खुल्दुली चल्न थाल्यो, यसरी भएन, अब ऋषिहरूको श्राप परिसक्यो। अनि मन्दोदरीलाई बोलाएर भन्यो, हे रानी मन्दोदरी, तिमी आफ्नो घरको दरबारको सम्हार गर, म तपस्या गर्न फेरि ब्रह्माजीसँग तप गर्न जान्छु भनेर रानी मन्दोदरीलाई सम्पूर्ण कुरा जिम्मा लगाएर राजा रावण नारायण गयो तप गरेन।
होइन, म बिर्सेँ, नाचेकै छैन, कति भयो।
त्यतिखेर गयो तप गर्न।
नारायण अनि रावण तपस्या गर्न भनेर गयो, लङ्कादेखि गयो, कहाँ गएर तप गर्न थाल्यो। भयो यता रावण आउँछ आउँदैन, आउला छैन, भोलि आउला छैन, वर्षौँ बित्यो रावण आएन। अनि मन्दोदरीको मनमा खुल्दुली चल्न थाल्यो, अब ऋषिहरूको श्राप परेको छ, वंश विनाश हुन्छ भनेको छ, राजा पनि हिँड्यो, अब यसरी भएन बरु मरिदिन्छु, सारा यो वंश विनाश भएको हेर्नुभन्दा अब मरिदिन्छु भन्ने विचार लाग्यो। मन्दोदरीले एक दिन दिक्क लाग्यो, यो महिलाहरूलाई अलिकति पिर लाग्यो भने मर्न मन गर्छन्, तर सक्न चाहिँ सक्दैनन्, घरमा घुर्की लाउने मात्रै हो, त्यो मर्न पनि त्यति गाह्रो छैन हो। अनि विचार गरिछन् अब मर्न पऱ्यो भने के गरी मर्ने, मर्न चाहिँ त्यति सजिलो छैन। अब झुन्डेर मरौँ भने गाह्रो होला, अब नदीमा फलालौँ भने पनि पानी खाँदा हिग्ली हिग्ली होला, के गर्ने?
धेरै गाह्रो नि।
यसो विचार गरी सबैभन्दा राम्रो बिख खाने, खाँदाखेरि के हुन्छ, खप्लक्क खाने, के हुन्छ अब यही गरेर मर्छु।
हो हो
बिख कहाँ पाउँ हो, राजा झट्ट सम्झिन्, राजाले बिख भनेर राख्न त्यही खाइदिन्छु, अब मरिहाल्छु भन्ने विचार लागेको छ।
हो हो हो
यो खाने विचार चाहिँ नगर्नु होला है।
सट्ट त्यो 28,000 ऋषिहरूका रगत थियो, जमेर एउटा डल्लो भएको थियो, सुकेको थियो,
यहाँ भने पनि नखानु होला,
हो हो
त्यही खाइदिएछिन्।
संयोग मात्रै हो।
मर्न भनेर खाएको खाइन, के को पेट पोल्नुहरू केही पनि छैन, आज केही होला भने पनि हप्ता दिन गयो।
आनन्द
अब मर्छु भनेर मनमा विचार गरेको, अह केही पनि भएन बा।
टाढा हुनु
त्यसको परिणाम त के भएछ भने त्यो जब रगत पान गरिसकेपछि रानी मन्दोदरीलाई त नारायण गर्व रहेछ।
के भएछ बाबु? त्यतिखेर गर्व
त्यसै नारायण यसरी गर्व रह्यो। अनि त मन्दोदरीलाई 2-3 महिनापछि थाहा भयो होला अब। अनि मलाई त गर्व कसरी रह्यो भन्दा त्यो रगत खाइदिएको थिएँ, त्यसकै कारणले गरिकन मलाई गर्व रह्यो ऋषिहरूको रगत पान गरे हुनाले।
गयो र हुनेले चिप्याएर आएको
अब यो राम्रो सङ्केत त जाँदैन, अब राजा घरमा छैनन्, रानी गर्भवती भए अरू प्रजाहरूले के भन्लान्?
हो, धेरै गाह्रो छ नि बरु।
अब उनको त स्वतः धर्मात्मा थिइन्, मन्दोदरी रानी पतिव्रता धर्माती हुन्, तैपनि समाजले त पत्याउँदैन।
हो कहाँ
अनि त हुँदै गएछ। अनि 5 महिना भइसक्यो, अनि बालक खेल्न थाल्यो।
हाल्यो।
अनि त्यस्तो शक्ति थियो मन्दोदरी, त्यो गर्भ ओकलिन्, ओकल्नु भयो।
हो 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 आफै
त्यो महिना पुगेर पाएको होइन सीताले है, 5 महिनाको गर्भलाई ओकल्नु भयो, सारा भइसकेको, सास पनि हालिसकेको, हात खुट्टा
बाबा यस्तो डल्ली किन हुन्छ?
10 महिना पुरा भएर पाएको टर्लको पऱ्यो कि डल्ली
आँखा जम्मै उम्रिएको। अनि यसरी हुँदै गयो। अनि बादशाहले नै रुवायो, टन्नै वरिपरि रुवा राखेर अक्सिजन भरेर टक्क लगाएर अनि सिपाहीलाई हे पाठकहरू हो, अब यो गर्भलाई बडा तपोभूमिमा लगेर राखिदेऊ, जहाँ पाए उही होइन, विचार गरेर भनेर गर्भको बाक्सामा जम्मा गर्नुभयो।
5-6 महिना निकाले हेर्नु। हो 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 हो
त्यो मन्दोदरीले उकालेको गर्भ जाने विमानमा पुष्प विमान हुन्थ्यो, फेरि प्लेन होइन त्यो बेलामा। रावणसँग पुष्प विमान थियो त्यतिखेर, रामसँग थिएन। अनि त्यही विमानमा राखेर आफ्ना पाठकलाई पठाइदिनु भयो। कहाँ छ त तपोभूमि भनेर हेर्दै हेर्दै गएको, यो त जनकपुर रहेछ। जनकपुरमा ऋषिहरूले तपस्या गर्दा रहेछन्, राजा जनक पनि ऋषि नै हुन्। अब पवित्र भूमि त यही नै हो भनेर विमानमा गए। जनकपुरमा पुगे अनि त त्यहाँ एउटा त्यो बगरमा लगे ठुलो प्राङ्गण रहेछ जाह्नवी नदीका किनारमा। अनि विमान त्यहाँ राखे, हेरेको बडा मनोहर बगर छ, छेउमा नदीको किनार छ, अब यहीँ राखिदिने भन्ने विचार भयो ती सिपाहीहरूलाई। अनि त्यो खोर्से बालुवा खोर्सेर त्यो बाक्सैसहित पुर्दे। अनि फर्केर आए। अन्त यस्तो यसो गरी महारानी भने, अनि जुन दिनमा त्यो गर्भ त्यहाँ जनकपुरमा गाडियो नि, अनि त्यसै दिनदेखि जनकपुरमा भन्छौ भने राजा नारायण पानी परेन। नारायण। अनि पानी परेन परेन, एक महिना बित्यो, 2 महिना त महाखडेरी लाग्यो। अनि सारा रुख बिरुवाहरू मर्न थाले, हाहाकार पर्यो। अनि धर्मसभा बस्यो ऋषिहरूको। धेरै भयो जनकपुरमा 2-3 महिना पानी परेन। अनि धर्मसभाले भने अब यो चाहिँ एउटा यज्ञ गरौँ। हेर्नु, जब पानी परेन भने यज्ञ गर्ने त्यो धुवाँ माथि गएर वर्षा हुन्छ। यो पुराणका कुराहरू हुन्, अहिले पनि यही गर्दा रहेछ।
सत्य कुरा हो।
अब यसरी चाहिँ होम गर्ने भन्ने निर्णय भयो। लौ त बाबु भनेर सारा तयार गर्नुभयो राजा जनकले। अनि अब के गर्ने भने राजा जनक छन्, कर्ता जनकै हुने भनेर अब ठाउँ पवित्र गर्नुपर्छ भन्ने कुरा भयो ऋषिहरूको। कसरी गर्ने भन्दा सेता गोरु होइन, अरू गोरु जोत्नु होइन, सेता चाहिँ हुन्छ, कालो हुँदैन, चुर्के तारे पनि हुँदैन। सेतो पाए बाहुनहरूले पनि धस्काइदियो हुन्छ, हुन्छ, सेतो पाए बाहुनहरूले धस्काइदियो हुन्छ भनिएको छ।
अहिले त बाउले धर्कन थालेको छ अहिले त्यहाँनिर।
अनि यसरी तयार गरे, सारा भए सारा बनाए। अनि तामाको पानी सुनको हलो बनाए। अनि धोती पाटा फिरे, अगाडि ब्राह्मणहरूले अनि वेद पाठ गर्दै पानी छर्कँदै अगाडि लागे।
होम गरिरहेछन्।
होम भएको छैन, हुँदैछ।
ए होम भएको छैन।
जनकले अनि हनौ समातिहाले, ओहो काले छेउ भन्दै जाँदै त अलि परेके ठ्याक्क गएको थिए।
समाते। होइन, सेती सेती सेती
अचानक त त्यही बाक्सा गाडा ठाउँ पुगेछ हलो।
ल हेर, हरि हरि
नारायण ए हलो अड्कियो। नारायण। अनि त्यो बाक्सामा गएर हलो ठ्याक्क अड्केछ।
अहिलेको ताल मिले होइन है।
अनि हलो अड्काउने गोरु पड्काउने के चल्दैन त गोरु होइन।
चल्दैन।
हलो कहाँ अड्क्यो भने यसो खोतलेको त बाक्सा फेला पऱ्यो।
त्यहाँ ड्याममा अड्किएको छ बाकसमा
त्यही बाक्सामा गएर खाली पो झाँकिएछ।
झाँकिया छ,
हेरेको त बाक्सा पनि तपाईँको चान्चुने हो र सुनको बाक्सा रहेछ।
ठुलो क्विन्टलको बाक्सा।
रक्क त्यो बाक्सा झिकेर राजाले दरबारमा लगे। एक एक गरे, एक एक गर्ने बित्तिकै पानी पनि परिहाल्यो।
पर्यो पर्यो,
अनि राजालाई त त्यो सुनको बाक्सा खोल्न हतार छ।
यहाँ पो पानी पर्ने जग्गा छ त।
बिदा गरे गएर कोठामा गएर बाक्सा खोल्दा त झलझलकार परे कि अरू लक्षणसँग 32 लक्षणले युक्त हुने, सीतासँग 36, अरूको भन्दा बढी 36 लक्षणको सीता, सुगन्ध 4 कोसम्म बास्ना चल्ने, अनि जहाँ टेक्यो उही सुनको पाइला पर्ने, बोल्दामा पम्फाको फुल झर्ने, पशुबागे बुझ्ने।
युक्त भयो कि 36 युक्तले जस्तो सिधा त्यस्तै पर्ने बालीले कम्मर
हेर्नु न सीताको लक्षण, पशुबागे भने पशुसँग कुरा गर्न सक्ने, अरूले सक्दैनन्। पशुले बोल्यो भने सीताले बुझ्ने, सीता यस्तो चाहिँ तरिकाको एउटा बालिका सुन्दरी भगवती प्रकट भइन्।
हो।
अनि त जाने राजा त दङ परिहाले नि, उनको बादशाह पनि भयो, सुन्दरी सीता पो रहेछन्, झलझलकार परेकी कन्या।
ऊ राजा हेर्नु
फेरि राजा जनकको सन्तान थिएनन्, छोराछोरी केही पनि थिएनन्। यो भगवानको चाहिँ प्रसाद हो भनेर यसलाई मैले पाल्छु भनेर सीतालाई कर्महरू गर्दै लानुभयो। छैतम कर्महरू भए, 11 दिनमा न्वारन भयो, फलाको सियोबाट निस्किया भएर सीता भनी नामाकरण भयो। अनि यस्तै बालिका हुँदै गए, यिनको उमेर कति वर्ष भयो, एकदम हर्ष भएर पाल्दै गए। अनि सीता जाने आजभन्दा भोलिभन्दा। अनि राजा जनकलाई भगवान शिवजीले धनु उपहार दिएर छ, लो ऋषि यो धनु पूजा गरेर भएर।
हो।
धनु कस्तो थियो भने 100 मोहनको फलामको धनु। अब 100 मोहनको धनु कसले उचाल्न सक्छ? पूजा कोठामा तेर्साइरहेको थियो, बाहिरबाट पूजा गर्थे जनक। त्यो धनु चाहिँ परशुरामले बनाएर शिवजीलाई दिएको, शिवजीले राजा जनकलाई दिएको।
हो।
त्यो त्यत्रो धनु बोकेर हिँड्न अनि त्यो धनु चाहिँ जनकको पूजा कोठामा थियो। अनि यतातिर सीताको उमेर 5 वर्षको भयो। अनि राजा जनक स्नान गर्न भनेर जानकी नदीका किनारमा जाँदै गर्दा त्यो सीताजी चाहिँ धर्मकर्ममा बडा रुचि राख्ने, त्यस्तै अब त्यस्तो लक्षण कि भगवती हुन्। अनि यसो बाउले पूजा गर्न लाग्यो, फुलसुल ल्याइदिने, पूजाका भाँडा सफा गर्ने, अनि जनक सँगसँगै पूजा गर्न जान्थिन्। है छोरी यता यसो गर भनेर राजा जनक स्नान गर्न गएको त धनु मुन्याले यति धेरै अक्षता थुप्रेको, फुलहरू सुकिरहेको, चौतिल उम्रिरहेको, यसो यो त भएन, सफा गर्नु पऱ्यो भनेर त्यो 100 मोहनको धनु 5 वर्षको बालिकाले त्यसलाई जुरुक्क उठाएर अर्कापट्टि राखेर त्यो सबै सफा गरेर ठाउँ पोतिछन्।
लौ हेर, हो।
अनि फेरि धनु त्यही ठाउँमा लगेर राखिदिन्छन्। यतातिर राजा जनक स्नान गरेर आफ्ना जप तप सकेर आएर हेर्दा त धनु मुन्यालाई मजाले पोतिया छ त।
वहीँ हो नि।
नारायण अनि राजा जनकले सीतालाई सोध्नुभयो, नानी यो कसले यस्तो गरेको भने पिता मैले साह्रै फोहोर भएछ, अनि मैले यसलाई यता पुरस्कार अनि मैले सफा गरेको भनिदिन् सीताले। अनि त राजा जनक दङ परे, ओहो यी त साँच्ची नै त्रिलोकपतिकी भवानी देवी पो रहेछन् त। अनि झन् विश्वास हो। अनि विचार गरे ध्यान दृष्टिले जनकले, अब यो भगवतीलाई लिने को त भनेर यसो विचार गरे। ऋषिहरू 3 जन्मका कुरा बुझ्छन्। अनि यिनलाई बिहा गर्ने त जनकपुर अयोध्यामा दशरथका दरबारमा 4 भाइ मध्येको सबैभन्दा जेठो कौशल्या महारानीका गर्भदेखि जन्म लिनुभएको राम भएर जन्मिरहेको सीताको उमेर जब 5 वर्ष भएको, उनको उमेर 9 वर्ष भएको।
उनी छिपिसिया जस्तो देखिन्छ।
अनि अब अनि थाहा भयो जनकलाई यिनलाई बिहा गर्ने राम हुन् भन्ने कुरो।
हजुर हजुर।
अनि जब सीता चाहिँ कति वर्ष, 7 वर्ष भइन्।
लौ हेर, पहिला त 7 वर्ष जस्तो छन्।
अब यो आमाले पा भए पो सानो हुनु, आफै उत्पत्ति भएको बाक्साबाट उमेर 7 वर्ष, उहाँभन्दा नि अल्गो।
हो ओहो हो बाबा,
तपाईँहरू होइन होला, फेरि म कति नै अल्गो भएर मख पर्नु होला, तपाईँ हो त हो।
हो त।
यसरी यस्तो भएपछि राजा जनकले अब छोरीको बिहा गर्नु पर्यो भन्ने विचार गरेछन्। अनि एक दिन प्रताप राखे, ल म सीताजी कन्यादान दिन्छु, हे राजकुमारहरू हो, जसले यो धनु भाँच्छ त्यसैलाई मेरो छोरी दिन्छु भनेर राजा जनक महाराजको नारायण यही भो हुकुम।
हजुर हुन्छ प्रभु, मै भाँच्छु।
नारायण ल कसले सक्छौ यो धनु जसले भाँच्छ त्यसलाई मेरो छोरी दिन्छु भनेर राजाले हुकुम गर्नुभयो।
पत्रिकामा छापिदिनु भयो। सारा देश देशका राजा
ठिक छ, ठिक छ।
कहिले भन्दा दिन मिति पनि तोकिदिनु भयो। फलानु दिन मेरो छोरीको स्वयंवर हुन्छ, यो धनु तोड्ने को पुरुष आऊ भनेर चाहिँ घोषणा गरिदिनु भयो। अनि भारतका सारा राजाहरू आएछन्। सीताजीलाई देखेर यति राम्रो कन्या हेर्नु, अब बोल्दामा चाहिँ नि सुनको पाइलो पर्ने को न लोभेला।
हो। किन नलोभिनु यस्तो देखेर?
सारा राजकुमारहरू ढकमक्क आएछन्। तब जनकले चाहिँ यो एउटा ऊ मात्रै गरेका थिए।
हो।
उनलाई चाहिँ रामले भाँच्छन् भनी थाहा थियो जनकलाई। यतातिर त्यतिखेर राम चाहिँ तपाईँको 11-13 वर्षको उमेर भएको ऋषि विश्वामित्रले मागेर जङ्गलमा लगेका थिए।
हो।
त्यतिखेर मरिसुभाव मार्न भनेर त्यही थिए विश्वामित्रको कुटीमा राम र लक्ष्मण।
हो।
अनि यता जनकले सरसरी चिठी लेख्नुभयो, हे गुरुदेव, हे विश्वामित्र गुरु, राम लक्ष्मण हजुरले ल्याइरहनु भएको छ, मेरो छोरीको स्वयंवर पर्सि छ, हजुरले लिएर आउनु भनेर यता जनकले विश्वामित्रलाई चिठी पनि लेख्नुभयो।
हजुर। लेख्नुभयो।
अनि मिति झरे सारा अनि त्यो दिन अघिल्लो दिन यस्ता राजकुमारहरू आए, टनामना भए। भोलिपल्ट आफ्ना गुरु प्रेत त्यहाँ बस्नुभयो, राजा जनक गद्दीमा बस्नुभयो।
हो।
यता जाने विश्वामित्रले राम लक्ष्मणलाई पनि लिएर जानुभयो। जब दूर साइड थियो त्यो बेला सारा राजकुमारहरू बसे।
बसे।
अनि विश्वामित्रले दुईटा फुच्चाहरू लिएर गए।
गए।
अब यी फुच्चाहरू किन आएका होलान्, अरू चाहिँ राजकुमारहरू दङ्ग परे।
हो।
अनि ल अब बेला भयो भने अब सङ्कल्प पढे बाजेले, ल पालो पालोसँग धनु उठाउनु भनेर घोषणा भयो।
भयो।
जनक महाराज गद्दीमा बस्नु भएको छ, गुरु पनि हुनुहुन्छ, विश्वामित्र पनि त्यही हुनुहुन्छ। अनि पालो पालोसँग धनु उठाउन थाले। को को आयो भन्नुहोस् न, सारा मै हुँ भन्ने यस्ता भीमसेन लगायत लङ्काबाट रावण पनि आएछ। रावण पनि आएको धनु उठाउन। अनि पालो पालो गरेर धनु उठाउनु। अब 100 मनको धनु छ, अब 100 किलोको भन्नुहोस् न, अब कसले उठाउन सक्छ? उठाउनु पर्ने यति माथि र भाँच्नु पनि पर्ने, त्यस्तो शर्त छ। अनि यसरी जान्छन्, यसो धनु हल्लाउँछन्, अनि उसको पालो पुग्छ, अर्को आउँछ, अर्को आउँछ। नारायण चलेन।
हेरा हेरा बेकाई